अरू ठाउँको लागि म कांग्रेसको सभापति, अरू ठाउँको लागि म नेता हो, तर सर्लाही 4 को लागि होइन। सर्लाही 4 को म तपाईँको सेवक। म जादुको छडी जस्तो यो गर्छु, यो गर्छु, यो गर्छु भन्दिनँ। मैले यहाँको विकास निर्माणको कामहरू गर्नुपर्नेछ, मैले यहाँको शिक्षा, स्वास्थ्य, कृषिको कामहरू गर्नुपर्नेछ र यहाँको नागरिकहरूको, खास गरिकन यहाँको नौजवानहरूको व्यक्तिगत जीवनमा, चाहे त्यो रोजगारी होला, चाहे वृत्ति विकास होला, मैले सकेसम्म ज्यान दिएर उनीहरूको काममा मद्दत गर्नुपर्नेछ। त्यो काम मैले कसरी गर्छु? मैले जसरी काठमाडौँमा गरेँ, त्यो 3 पटकको सांसदको अनुभवलाई पनि बोकेर यहाँ आएको छु। मेरो सर्लाही क्षेत्र नम्बर 4 मा तपाईँले मलाई सांसदको रूपमा जिम्मेवारी दिँदै गर्दाखेरि मेरो एउटा स्थायी यहाँ सांसदको कार्यालय रहनेछ। त्यो कार्यालय सधैँभरि खुला रहनेछ। सर्लाही क्षेत्र नम्बर 4 का कुनै पनि नागरिकले सांसद खोज्नको लागि काठमाडौँ आउनु पर्दैन। यो कार्यालयले यहाँभित्र सम्पूर्ण रूपमा व्यवस्थित रूपमा यहाँको साथीहरूको सबै कुरालाई हेर्नेछ र काठमाडौँमा त्यसै गरिकन सर्लाहीकै निम्ति अर्को एउटा कार्यालय रहनेछ। कुनै पनि व्यक्तिले, कसैले पनि, यो क्षेत्रको व्यक्तिले, यो क्षेत्रको नागरिकले, यो क्षेत्रको मतदाताले यहाँ आफ्नो समस्या यहाँ टिपाउने होइन, यहाँ योभन्दा बाहिर गएर केही कुरा गर्नुपर्ने छ भने त्यसका निम्ति मैले गएको 15 वर्ष जसरी सिकेर आएँ, काम गरेर आएँ, ती सारा अनुभव म यहाँ लगाउन चाहन्छु। शिक्षामा, स्वास्थ्यमा यत्रो वर्ष काम गर्दै गर्दा मैले जे आर्जन गरेको छु, जे समूह बनाएको छु, जे जति मेरो सम्बन्ध बनाएको छु, त्यो सबै कुरा म यो मेरो क्षेत्र सर्लाही क्षेत्र नम्बर 4 मा लगाउन चाहन्छु। म तपाईँलाई यति कुरा विश्वास दिलाउन चाहन्छु, यो निर्वाचन क्षेत्रको एकजना मतदाताले पनि फागुन 21 गते हुने निर्वाचनमा मैले रुख चिन्हमा, गाछी चिन्हमा मतदान गरेर गगन थापालाई हाम्रो प्रतिनिधि बनाए भनेर एकजनाले पनि शिर निहुराउनु पर्ने अवस्था आउँदैन। मैले आज मलाई साथीले पनि भन्नुभएको थियो, तपाईँले आज दुईटा दुईटा लाइन भए पनि यहाँको भाषा सिकेर जानुपर्छ। मैले भने म त्यो चटके जस्तो काम गर्दिनँ। म यहाँको भइसकेपछि म यहाँको भाषा सिक्छु, यहाँको रहनसहन सिक्छु, यहाँको पर्व, यहाँको महोत्सव सबैसँग भिज्छु। म त सिक्न आएको, म त तपाईँहरूको हुन आएको। म एकछिन आएर बोलेर आएर हात हल्लाएर फोटो खिचाउन आएको होइन। म तपाईँहरूकै हुन आएको, म तपाईँहरूको अङ्ग हुन आएको, म तपाईँहरूको अंश हुन आएको, म तपाईँहरूभित्र समाहित हुन आएको। मधेसभित्र म पनि छ, देश पनि छ। म त्यो देशलाई चिन्न बुझ्न त्यसको अङ्ग हुन आएको। त्यसैले म एकछिन आएर म दुईटा लाइन कण्ठ गरेर आएर फोटो खिचेर आएर हात हल्लाएर जान्न। म तपाईँहरूको बिचमा बस्छु, तपाईँहरूको सुख दुःख यो ठाउँमा यति कुरा भन्न सक्छु। यति कुरा यहाँ विनोद खनालजी हुनुहुन्छ, मेरो साथी, यहाँ सर्लाही क्षेत्र नम्बर 3 बाट उम्मेद्वार हुनुहुन्छ, यहाँ आदरणीय फर्मुला मन्सुर दाई हुनुहुन्छ, 12 बाट उम्मेद्वार हुनुहुन्छ, सरोज, यहाँ हाम्रो डाक्टर सरोज यादव हुनुहुन्छ, यहाँ अहिले 2 नम्बर क्षेत्रको उम्मेद्वार हुनुहुन्छ।
पछाडि अब।
हामी सबै नेपाली कङ्ग्रेसका साथीहरू यो पटक शानदार ढङ्गले मधेसबाट निर्वाचित भएर आउँछु भन्ने हामीलाई विश्वास छ। यो विश्वासको आधारमा यति कुरा भन्न सक्छु, कम्तीमा यो सर्लाही क्षेत्र नम्बर 4 मा, यो सर्लाही क्षेत्र नम्बर 4 भित्र 5 वर्षभित्र हुने नियमित कामहरू छँदैछन्। यहाँको शिक्षामा, यहाँको स्वास्थ्यमा, यहाँको कृषिमा, यहाँको युवाहरूको रोजगारीमा हुने काम देशभरि चर्चाको विषय, देशभरि उदाहरणको विषय, देशभरि यस्तो हुनुपर्छ भन्ने कुरा मैले बनाउन नसक्दै गर्दा मेरो लागि जीवनको त्यो सबभन्दा ठुलो हार हुन्छ। त्यति गर्छु भन्ने विश्वास लिएर आएको छु। त्यसैले यो पटक तपाईँहरू जति पनि साथीहरू हुनुहुन्छ, तपाईँहरू आफूले त मेहनत गर्नुभएको छ नै, तपाईँले यत्रो ठुलो भरोसा गर्नुभएको छ। मेरो यहाँको क्षेत्रीय सभापतिजीलाई हृदयबाट आभार प्रकट गर्छु, यहाँको अरू साथीहरूलाई हृदयबाट आभार प्रकट गर्छु। तपाईँहरूले यत्रो ठुलो विश्वास गरेर मलाई यहाँ उम्मेदवार बनेर आइदियोस् भनेर भन्नुभयो। म आज उम्मेदवार बनेर आउने मौका पाएको छ। तपाईँहरूको मेहनतले सर्लाहीको क्षेत्र नम्बर 4 बाट मलाई तपाईँहरूले एउटा यो ठाउँको सेवा गर्ने अवसर तपाईँले उपलब्ध गराउनुपर्छ। म नौजवानहरू, नवयुवकहरूलाई पनि म अनुरोध गर्छु, तपाईँहरूले तपाईँहरूको एउटा साथीका रूपमा, तपाईँहरूको एउटा अभिभावकको रूपमा तपाईँहरू सँगसँगै काम गर्ने। पुरानो काङ्ग्रेसको साथीहरू यहाँ हुनुहुन्छ, नेताहरू यहाँ हुनुहुन्छ। यत्रो वर्षौँदेखि यो ठाउँमा तपाईँहरूले नेपाली कङ्ग्रेसलाई मद्दत गर्दै आउनुभएको छ। तपाईँहरूको मान प्रतिष्ठा राख्ने गरिकन काम गर्छु। अब 4 दिन म यहाँ रहन्छु र त्यस पछाडि फेरि पार्टीको जिम्मेवारी भएको हुनाले गर्दा मलाई नेपालको अरू ठाउँहरू पनि पुग्नु छ, ती ठाउँहरूमा जान्छु र फेरि म आउँछु। मेरो अनुपस्थितिमा पनि अब तपाईँहरू घर घर जानुपर्छ। म नै गगन थापा हो भनेर जानुपर्छ, म नै काङ्ग्रेसको उम्मेदवार हो भनेर जानुपर्छ। मेरो कुरा तपाईँहरूले घर घरमा गएर पुर्याउनुपर्छ। म यहाँभित्रको सबै समुदाय, सबै जातिको।
जति पनि हामीहरू यहाँ छौँ, म सबैलाई समान ढङ्गले लिएर गएर सबैको प्रतिनिधित्व गर्ने मैले प्रयास गर्छु। म कहीँ पनि नचुकिकन प्रयास गर्छु। तपाईँले एउटा तपाईँहरूको मन, तपाईँले मैले तपाईँको सेवा गर्छु, मैले यही गरेर आएँ। मैले काठमाडौँ क्षेत्र नम्बर 4 मा 3-3 पटक निर्वाचित हुँदै गर्दाखेरि मैले त्यही नै गरेर आएको। त्यस कारणले गर्दाखेरि मैले अघि भने, अप्ठ्यारो बेलामा देशभरि सबै ठाउँ कांग्रेस हारेको बेलामा पनि म काठमाडौँबाट मेरो क्षेत्रमा निर्वाचित हुने कारण भनेकै क्षेत्रमा मैले कहिले पनि म यहाँको सांसद हो, म यहाँको मन्त्री हो भनेर कहिले ठानिनँ। म यहाँको सेवक हो, यहाँको मतदाता मेरो भाग्य, मलाई मेरो भाग्य निर्माण गरिदिने भनेको यहाँको मतदाता हो। यिनले मलाई बनाएका हुन्, यिनी मेरो अगाडि निहुरने होइन, म यिनको अगाडि निहुराउनु पर्छ भन्ने मैले ठाने। सर्लाहीको सन्दर्भमा मैले त्यही नै गर्छु। तपाईँलाई यो कुराको विश्वास दिलाउँछु। आज पहिलो दिन, खासै यहाँ बोल्ने कार्यक्रम पनि थिएन, यति कुरा मात्र राखेँ। अरू फेरि मेरो धेरै कुराहरू छन् तपाईँहरूसँग गर्नुपर्ने। नेपाली कांग्रेस पार्टीले 5 वर्ष सरकार चलाउन पाउँदै गर्दाखेरि हामी भर्खर पार्टी बदलेर आएका छौँ। बदलिएको नेपाली कांग्रेस पार्टीले देशलाई कसरी बदल्छ भन्ने योजना बोकेर आएका छौँ। म नेपाली कांग्रेस पार्टीको तर्फबाट पार्टीले भर्खर निर्णय गरेको प्रस्तावित प्रधानमन्त्रीको उम्मेद्वार हुँ। प्रधानमन्त्रीको उम्मेद्वार रहँदै गर्दा स्वाभाविक रूपमा मसँग 5 वर्ष नेपाल हाँक्दै गर्दा नेपाल कसरी हाँक्ने हो भन्ने कुराको बारेमा प्रष्ट सोच पनि छ, दृष्टिकोण पनि छ। म कसै अरूको बारेमा टिप्पणी गर्दिनँ। सबै राजनीतिक दलका साथीहरू हाम्रा साथीहरू हुन्। मेरो कसैका बारेमा कुनै पनि क्षुद्र टिप्पणी रहँदैन, चाहे देश माथिल्लो तहमा होस् तल क्षेत्रको तहमा होस्, सबैले आफ्नो विचार राखेर जाने हो। म अरूको विचार खराब छ भन्दिनँ, तर मेरो पार्टीको, हाम्रो पार्टीको दृष्टिकोण विचार तपाईँहरूको बीचमा राख्छु, अरू कुनै बेला राखौँला। आज भर्खर आएको छु, आज म यहाँको साथीहरूसँग बस्छु, कुराहरू सुन्छु। काङ्ग्रेसको बारेमा पनि देश चलाउने हाम्रो विचारहरू म राख्छु। क्षेत्रको बारेमा पनि मैले अघि भने मेरो टिमले काम गर्न सुरु गरेको छ। केही दिनभित्रमा यो सबै कुरा तयार भएपछि अनि बल्ल म तपाईँहरूको बीचमा आएर म शिक्षामा यो गर्छु, स्वास्थ्यमा यो गर्छु भनेर औँला भाँचेर गनेर म तपाईँहरूको बीचमा राख्छु। तपाईँहरूको बीचमा फेरि बसेर कुराकानी गरौँला। यत्रो उत्साह देखाइदिनु भएको छ, तपाईँहरू सबलाई आभार प्रकट गर्दै अब फागुन 21 गतेसम्म तपाईँहरू दिन रात खट्नुहुन्छ भन्ने विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। जय।